दर्शकबिन, चितवन गैडाकोटकी 21 वर्षे बिना सापकोटा हराउनको मुख्य कारण के रहेछ? आज 13औं दिन बितिसक्यो, यो घटनालाई प्रहरी र प्रशासनले कसरी हेरिरहेको छ? दर्शकबिन, बिना सापकोटाको प्रेमी भनेर चिनिने प्रवेशलाई प्रहरीले नियन्त्रणमा लिएको छ कि छैन? दर्शकबिन, के हाम्रो देश नेपालमा महिलाहरूलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन? कानुन प्रशासनमा बसेका नेताहरूले किन बनाउँदैनन् कानुन प्रशासन बलियो? दर्शकबिन, यतिखेर बिना सापकोटा घरमा रुवाबासी चलिरहेको छ भने यतिखेर चितवन प्रहरी कार्यालयलाई यतिखेर जनताहरूले घेराबन्दी गरिरहेका छन् भने पूर्व पश्चिम राजमार्गलाई एकाएक अवरुद्ध गरेका छन्। दर्शकबिन, के हुँदैछ चितवनमा? एकपछि अर्को घटनाहरू दिन प्रतिदिन मौलाइरहेका छन्। दर्शकबिन, केही दिन पहिले चितवन राप्तीनगर गाउँपालिकाकै 23 वर्षे सुजिता भण्डारी पनि एकाएक रहस्यमय घटनामा मृत फेला परेकी थिइन्। दर्शकबिन, प्रहरीले बिना सापकोटाको हराउनुको मुख्य कारण छिटोभन्दा छिटो पत्ता लगाओस् र प्रेमी भनेर चिनिने प्रवेशलाई छिटोभन्दा छिटो कडा कारबाही गरोस्। दर्शकबिन, बिना सापकोटा हराउनुका 10 नयाँ रहस्यहरू आज एकाएक फेला परेका छन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। प्रवेश र प्रवेशको दोस्री प्रेमिका कुसुमलाई कस्तो किसिमको कारबाहीको माग राख्नुहुन्छ? भिडियो सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याउनुहोला। अब पुरा समाचार हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घन्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। के हुँदैछ चितवनमा? दर्शकबिन, केही दिन पहिला चितवन राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजिता भण्डारी घरबाट हराएको 9 दिनपछि एकाएक घनाघोर जङ्गलको बीचमा मृत अवस्थामा फेला परेकी थिइन् भने अहिलेसम्म प्रहरीले घटनालाई कसरी हेरिरहेको छ? यो घटनामा कुनै राजनीति त मिसिएको छैन। दर्शकबिन, आज घटनाको 13औं दिन बितिसक्यो, अहिलेसम्म प्रहरीले कुनै अपराधी र हत्यारालाई पक्राउ गर्न सकेको छैन। दर्शकबिन, के नेपालमा महिलाहरूलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन? दर्शकबिन, 23 वर्षे सुजिता भण्डारीको हत्याकाण्ड सेलाउन नपाउँदै फेरि चितवन गैँडाकोटकी 21 वर्षे बिना सापकोटा एकाएक घरबाट गायब भएकी छिन्। आज गायब भएको 13औं दिन बितिसक्यो, यो घटनालाई प्रहरीले कसरी हेरिरहेको छ? दर्शकबिन, घर परिवारले निष्पक्ष छानबिनको लागि प्रहरीकोमा ढोका ढकढकाइरहेका छन् भने दर्शकबिन, बिना सापकोटाको प्रेमी भन्ने प्रवेश र प्रवेशकी दोस्री प्रेमिका कुसुमकै कारण बिना सापकोटा हराएको एकाएक खुल्न आएको छ भने आज 13औं दिनपछि 10 नयाँ रहस्यहरू एकाएक प्रहरीले प्राप्त गरेको छ। दर्शकबिन, प्रवेशकी दोस्री प्रेमिका कुसुम र बिनाको बीचमा झडप पनि भएको र एक अर्काले को भनाभन भएको पनि खुल्न आएको छ। दर्शकबिन, प्रवेशले बिनालाई भेट्न भनी बोलाएको, भेट्न जाँदा प्रवेशले दोस्री प्रेमिका कुसुमलाई पनि लिएको र उनी दुवैको बीचमा झगडा भएको र प्रवेशले नशा समेत गरेको खुल्न आएको छ भने प्रवेशले एटिएममा पैसा निकाल्न जान्छु भनी एटिएममा गएको र बिनालाई बाहिर उभिन भन्ने पनि एकाएक खुल्न आएको छ। तर आधा घन्टा पछि प्रवेश एकाएक गायब भएको खुल्न आएको छ भने बिना त कहाँ गइन् भन्ने यतिखेर प्रहरीले खोतलास अनुसन्धान अगाडि जारी राखेको छ भने यतिखेर प्रवेश र प्रवेशकी दोस्री प्रेमिका कुसुमलाई नियन्त्रणमा पनि लिइरहेको छ। दर्शकबिन, प्रवेश र बिनाको 5 वर्ष पहिलेदेखि नै प्रेम सम्बन्धमा गाँसिएको एकाएक खुल्न आएको छ भने प्रवेशको मोबाइल चेक गर्दा एकाएक 10 नयाँ रहस्यहरू पक्राउ भएका छन्। दर्शकबिन, प्रवेशले बिनालाई साइड गर्नको लागि दोस्री प्रेमिकासँग लागेको एकाएक खुल्न आएको छ। दर्शकबिन, प्रवेश पहिलेदेखि नै नशा सेवन गर्ने, युवतीहरूलाई लडाई फकाई विभिन्न आश्वासन दिई प्रेम सम्बन्ध राख्ने पनि खुल्न आएको छ। दर्शकबिन, यस्ता व्यक्तिलाई प्रहरीले हदैसम्मको कारबाही गरोस् र प्रवेशको दोस्री प्रेमिका कुसुमलाई पनि एकाएक कारबाहीको लागि यतिखेर चितवनमा तीव्र रूपमा नाराबाजीहरू खन्किरहेका छन्। प्रवेश पहिलेदेखि नै विभिन्न युवतीहरूलाई विभिन्न लडाई फकाई र आश्वासन देखाई विभिन्न युवतीसँग प्रेम सम्बन्ध गाँसेको पनि खुल्न आएको छ। दर्शकबिन, नशा सेवन गरी विभिन्न आश्वासन देखाई युवतीलाई झुटो आश देखाउने पहिलेदेखि गर्दै आएको खुल्न आएको छ भने बिना हराउनुमा प्रवेशकै हात रहेको खुल्न आएको छ। दर्शकबिन, आज 13औं दिन बितिसक्यो, यतिखेर बिना सापकोटा कस्तो अवस्थामा कहाँ छिन् यतिखेर सबैलाई चिन्ता र चासोको विषय बनिरहेको छ।
दर्शकबिन, यतिखेर बिनाको परिवारमा रुवाबासी चलिरहेका छन् भने बिनाकी आमाले जुन छोरीलाई पहिलेदेखि नै निकै माया दिएर पाले, आज उही छोरीलाई भेट्न समेत पाइएन भनी विभिन्न आश्वासन र विभिन्न रुने क्रियाकलापहरू भइरहेका छन्। दर्शकबिन, यतिखेर देश विदेशमा चारैतिरबाट बिना सापकोटाको पत्तोलासको लागि आवाज उठिरहेको छ भने परिवेशलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउन पनि जनताहरूले माग गरिरहेका छन्। दर्शकबिन, चितवनमै राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजिता भण्डारीको अहिलेसम्म हत्यारा पत्ता नलाग्दा पूर्व पश्चिम राजमार्ग जनताले अवरुद्ध गरेका छन् भने यतिखेर नेताहरूलाई तीव्र रूपमा गाली गलौज गरिरहेका छन्। पावर र पोजमा बसेका नेताहरूले किन बनाउँदैनन् कानुन प्रशासन बलियो? कहिलेसम्म हाम्रो देश नेपालमा युवतीहरूले अकालमै ज्यान गुमाउने? दर्शकबिन, यस्ता घटनाले सामाजिक सञ्जालमा सीमा नागेको पनि जनताहरूले आक्रोश पोखिरहेका छन्। के हाम्रो देश नेपालमा महिलाहरूले सधैँ यस्तै अकालमा ज्यान गुमाउने? 2 वर्ष पहिल्यै कञ्चनपुरकी निर्मला पन्त बलात्कारपछि हत्या भएको अहिलेसम्म हत्यारा पक्राउ गर्न सकेको छैन। दर्शकबिन, चितवनमा एकपछि अर्को घटनाहरू दिन प्रतिदिन मौलाइरहेका छन्। दर्शकबिन, यस्ता घटनाले सामाजिक सञ्जालमा विकृति फैलाइरहेका छन् भने हत्यारा र बलात्कारीलाई हाम्रो देश नेपालमा छिटोभन्दा छिटो फाँसीको सजाय हुन माग पनि गरिरहेका छन्। पावर र पोजमा बसेका नेताहरूले यतिखेर के कसरी हेरिरहेका छन् चितवनका घटनाहरूलाई? दर्शकबिन, यी घटनाहरूमा कुनै राजनीति हस्तक्षेप भएको छैन भनी यतिखेर नेपाली जनतालाई चिन्ता र चासोको विषय बनिरहेको छ। दर्शकबिन, बिना सापकोटाको पनि कतै सविता भण्डारीको जस्तै हत्या त भएको छैन भनी यतिखेर चितवनमा चिन्ता र चासोको विषय बनिरहेका छन् भने प्रहरी कार्यालयमा यतिखेर जनताहरूले ढोका ढकढकाइरहेका छन्। दर्शकबिन, प्रहरीले यस्ता घटनाहरूलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याई यी व्यक्तिहरूलाई हदैसम्मको कारबाहीको माग राख्न पनि जनताहरूले माग गरिरहेका छन्। दर्शकबिन, हाम्रो देश नेपालमा कहिले आउँछ नियम कानुन, कहिले बन्छ नियम कानुन? दर्शकबिन, गरिब दुखी जनताहरूले कहिलेसम्म अकालमै ज्यान गुमाउने? हाम्रो देश नेपालमा यतिखेर जिन महिलाहरूलाई चिन्ता र चासोको विषय बनिरहेको छ। दर्शकबिन, छिटोभन्दा छिटो 21 वर्षे बिना सापकोटा छिटोभन्दा छिटो भेट्युन् र शीघ्र स्वास्थ्यको कामना गरिरहेका छन्। दर्शकबिन, जनताहरूले कुनै बिना सापकोटालाई पनि 23 वर्ष सुजिता भण्डारीलाई हत्या त गरेका छैनन् भनी यतिखेर चिन्ता र चासोको विषय बनिरहेका छन्। दर्शकबिन, प्रवेश र प्रवेशकी दोस्री प्रेमिका कुसुमकै चलखेलकै कारण आज 21 वर्षे बिना सापकोटा एकाएक गायब भएको खुल्न आएको छ। दर्शकबिन, भिडियो सक्दो सेयर गरी 3 करोड जनताको माझ पुर्याइदिनु होला। बिना सापकोटाको लागि न्यायको लागि आवाज उठाइदिनु होला भन्दै यतिखेर हजुरमा बिदा माग्छौँ। जय नेपाल।